नमस्ते, आजको स्रष्टा संवादमा यहाँलाई स्वागत छ। भनिन्छ आफ्नो युवाकालमा हरेक युवाहरू मार्क्सवादी हुन्छन्, भले उनीहरूले समाजवादको दर्शनलाई मानुन् या नमानुन्, किनभने हरेक युवामा आफ्नो यथावत समाजलाई बगावत गरेर, परिवर्तन गरेर त्यसलाई प्रगतिशील र समतामूलक बनाउने सपना हुन्छ। तर प्रकारान्तरले तिनै प्रगतिशील युवाहरू घर व्यवहारमा थिचिएर वा अनेक लोभ वा प्रपञ्चको फन्दामा परेर प्रतिगामी, रूढिवादी र आस्थाभिरो हुन्छन्। तर आज हामीसँग जो अतिथि हुनुहुन्छ उहाँले आफ्नो वार्धक्यकालसम्म आइपुग्दा पनि आफ्नो युवाकालको जुन त्यो विद्रोही चेत थियो त्यसलाई यथावत राख्नु भएको छ। नारायण ढकालले 2028 सालबाट आफ्नो लेखन यात्रा प्रारम्भ गर्नुभयो। आजसम्म आइपुग्दा उहाँका करिब 20वटा पुस्तकहरू छापिसकेका छन्। हालसालै बजारमा उहाँको तमस नामक कथा सङ्ग्रह प्रकाशित भएको छ। आउनुहोस् नारायण ढकालजीसँग आजको स्रष्टा संवाद सुरु गरौँ। नारायणजी, स्वागत छ कार्यक्रममा।
नमस्कार।
त्यसो त मान्छेहरूले तपाईँलाई चिन्दाखेरि तपाईँलाई चिनाउने अनेक विशेषण छन्, लेखक, उपन्यासकार, कथाकार, प्रगतिशील चिन्तक, कवि, समालोचक। तर यदि तपाईँले एउटा मात्रै परिचय छान्नु पर्यो भने नि आफूलाई के भनेर चिनाउन रुचाउनुहुन्छ?
साहित्यकार, किनभने अरू मेरा जति पनि विशेषणहरू छन्, अब जीवनका ती विभिन्न आयामहरू थिए। मैले पत्रकारिता पनि गरेँ, राजनीतिमा पनि गएँ, त्यसका विभिन्न कारणहरू पनि छन् अब म जानुपर्ने कुराहरूले। तर म जहाँ गए पनि म चाहिँ आफू जब साहित्य छैन भने म एकदम आफूलाई एक्लो अनुभव गर्थेँ।
तर यस्तो साहित्यकार हुनुपर्ने मान्छे तपाईँ पहिलोचोटि मूलपानीबाट काठमाडौँ आउँदाखेरि चाहिँ तपाईँ विज्ञान पढ्न भनेर आउनुभएको थियो।
त्यो विज्ञानले नै जुन दुर्घटना अब विज्ञान पढेपछि त्यो कारणले नै म फेरि साहित्यतिर मोडिएँ।
दुर्घटना भन्नाले तपाईँले फिजिक्समा 0 ल्याउनु भएको कुरा?
मैले आइएससी, म आनन्दकुटी साइन्स कलेजमा म आइएससी जोइन गरेँ। आइएससीमा एक वर्ष पढ्दाखेरि चाहिँ मलाई समस्या के भयो भने नघोक्ने भनेर एकजना सरले मलाई चाहिँ त्यो 10 क्लासमा पढ्दाखेरि घोक्यो भने के घोक्नु हुँदैन, घोकेर बुझिँदैन भन्नुभएको थियो। अनि मैले त्यहाँ गएपछि घोक्दा पनि घोकिनँ। एउटा कुरा चाहिँ के भने अब बुझ्दा पनि बुझिनँ, अर्को कुरो लेक्चर पनि बुझिनँ। कारण के भने म एकदमै नेपाली अङ्ग्रेजी सुनेको स्कुलबाट आएको होइन।
तर स्कुलमा त तपाईँ एकदम जेहेन्दार विद्यार्थी हुनुहुन्थ्यो, टपरै हुनुहुन्थ्यो।
अनि होइन, म स्कुलको जेन्दार भए पनि अङ्ग्रेजी मेरो त्यति राम्रो थिएन, अङ्ग्रेजी राम्रो थिएन।
हजुर।
अनि जुन अङ्ग्रेजी वास्तवमा हाम्रो सरहरूले बोल्नुहुन्थ्यो नि, त्यो चाहिँ एक्सेन्ट, एकजना चाहिँ चार्ल्स हेबर्ट भन्ने टिचर हुनुहुन्थ्यो, यस्तो अरू टिचरहरू पनि हुनुहुन्थ्यो हाम्रो चाहिँ, उनीहरूको एक्सेन्ट आनन्दकुटीमा चाहिँ पढाउन आउनुहुन्थ्यो।
त्रिचन्द्रमा? ए
अनि उहाँहरूको त्यो इङ्ग्लिस पनि नबुझ्ने, एक वर्षसम्म बुझ्न नै एकदम कठिन भयो होइन, गाह्रो भयो।
हजुर।
अनि म एक्जाममा गएपछि केही पनि लेख्न सकिनँ, जसले गर्दाखेरि फिजिक्समा 0 अनि अरू अरूमा त्यसो 3-7 आयो।
I think बायोलोजीमा 7 आयो, केमिस्ट्रीमा 3 आयो।
त्यस्तै त्यस्तै भयो।
हजुर हजुर।
र त्यसपछि मैले चाहिँ विज्ञान पढ्न त आएको होइन, अब विज्ञानबाट मैले चाहिँ अब त्यो मुख अब चाहिँ फर्काएर अनि अब के पढ्दाखेरि मलाई राम्रो होला, मैले सक्ने भनेपछि अनि मलाई चाहिँ होइन यो त मेरो आफ्नो शक्ति चाहिँ मैले त त्यतातिर पो गर्न सक्छु कि जस्तो लागेर म साहित्यमा लागेँ।
तपाईँले मार्क्स र म्यारुवानालाई एकैचोटि पहिलो पटक गिन्सबर्गको कविता अमेरिकामा भेटाउनु भयो। मार्क्सप्रति त तपाईँको जुन त्यो आस्था थियो त्यो अद्यापि छँदैछ, त्यो सबैलाई थाहा छँदैछ।
हो
तर त्यो जुन म्यारुवाना कल्चर थियो नि, यो तपाईँले आफूलाई म हिप्पी पनि थिएँ भनेर भन्नुहुन्छ त्यो बेलाको त्यो कालको।
हो। पहिले म मार्क्सवाद विरोधी नै थिएँ।
हजुर।
मैले एकजना साथीलाई उसले आफ्नो परिचय दिँदाखेरि म मार्क्सिस्ट भनेर भनेको थियो, तर मैले उसलाई के भनेको थिएँ, म एन्टी मार्क्सिस्ट भनेको थिएँ मैले। त्यो चाहिँ प्रेम कैदी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ सायद कतै हुनुहुन्छ अहिले पनि, कुनै जमानामा उहाँ विद्यार्थीहरूको धेरै लोकप्रिय नेता पनि हुनुहुन्थ्यो।
ए हजुर हो।
म पहिले मार्क्सवाद विरोधी थिएँ, तर अनि र म राजनीतिकै विरोधी थिएँ होइन, म मार्क्सवाद पुँजीवाद दुइटैको विरोधी थिएँ। गिन्सबर्गको कविता पढेपछि म अब किनभने त्यतातिर लागिसकेँ होइन, मलाई त्यसको चाहिँ सैद्धान्तिक पाटोहरू थाहा थिएन। त्यो मुभमेन्टमा के के हुन्छ, अलिअलि गीतहरू सुनिन्थ्यो होइन, अब त्यो बिटल्सहरूको गीतहरू अलिअलि लोकप्रिय पनि थियो यङ्सहरूको बिचमा। अनि त्यसपछि गाँजा खानेहरूको बिचमा त झन् लोकप्रिय हुने नै भइहाल्यो
त्यतिखेर नेपालमा गाँजा इलिगल थिएन।
होइन। मलाई लाग्छ 30-31सम्म थिएन होला, 32तिर इलिगल भयो जस्तो लाग्छ होइन, 32तिर चाहिँ भयो कि जस्तो लाग्छ, अथवा त्यो म डेट अहिले प्रश्न भन्न सक्दिनँ।
हो, रोनाल्ड रेगन गभर्मेन्ट पछि। हजुर।
त्यसपछि जब मैले चाहिँ गिन्सबर्गलाई पढेँ, गिन्सबर्गले त वास्तवमा म मार्क्स पनि पढिरहेछु गाँजा खाइरहेछु भनेर लेखा रहेछ। अनि मलाई मार्क्स, उसले मैले मन पराएको कविले मार्क्सलाई मन पराएको भनेपछि त मार्क्स अलिक पढ्नु पऱ्यो भनेर अनि मार्क्सवादलाई अलिक पढ्न थालेको हो।
त्यतिखेर चाहिँ एकदमै राज्य सत्ताको एकदमै पकड भएर साहित्यलाई एकदमै दबाएको अवस्था थियो र तर जुन खालको त्वरा थियो नि नेपाली साहित्यमा त्यो बेलामा, जुन तरिकाले स्वस्फूर्त रूपमा बुट पलिस मुभमेन्ट आयो नि, त्यसको बारेमा तपाईँ त त्यसको प्रत्यक्ष कर्मी हुनुहुन्थ्यो होइन? सो त्यसको बारेमा अलिकति भनिदिनुहोस् न, बुट पलिस आन्दोलन कसरी सुरु भयो, किन सुरु भयो त्यसको?
हामी 15जना लेखकले त्यो बुट पलिस गरेको हो मूलत।
हजुर
त्यसको प्रस्तावक चाहिँ किशोर नेपालजी हुनुहुन्थ्यो।
हजुर।
तर किशोर नेपालजीले नै त्यो आइडिया ल्याएको किशोर नेपालजी हो। किशोर नेपालजी यसो विचार गर्छु उहाँ धेरै प्रतिभाशाली हुनुहुन्छ, तर बुट पलिस गर्ने बेला उहाँ आउनु भएन, तिनै दिन आउनु भएन।
तिनै दिन आउनु भएन क्या र?
तर पछि फेरि त्यसलाई स्वामित्व लिएर चाहिँ दिनमान जस्तो भारतीय होइन साप्ताहिक पत्रिकामा, टाइम्स अफ इन्डियामा खबर पठाउने काम पनि उहाँले नै गर्नुभयो। अब त्यस कारण चाहिँ नआए पनि उहाँको त्यो आफ्नो छ नि भावनात्मक स्वामित्व चाहिँ देखिन्छ।
हजुर
हामी 15जना थियौँ।
हजुर।
त्यो घटना कसरी घट्यो भन्दाखेरि हामी चाहिँ सरकारले सामूहिक सङ्कलन भन्ने बन्द गरिदियो। सामूहिक सङ्कलन भने चाहिँ कस्तो हुन्थ्यो भने दर्ता नगरिकन पनि पत्रिका निकाल्न पाइने, अनि अञ्चलाधीशमा लगेर चाहिँ सेन्सर गराएपछि त्यो बजारमा ल्याउन पाइने व्यवस्था थियो। अब त्यो सरकारलाई अझ साँघुरो हुनु मन लागेको त्यस बेलाको राज्यलाई, पञ्चायती राज्यलाई उसले चाहिँ बन्दै गरिदियो, प्रतिबन्धै लगाइदियो। प्रतिबन्ध लगाएपछि हामीहरू लेखकहरूको जो हामी अलिक बढ्ता चाहिँ विद्रोही कुराहरू लेख्थ्यौँ नि होइन, काउन्टर कल्चरको कुराहरू हामी लेख्थ्यौँ होइन। त्यो विद्रोही कल्चरको कुरा लेख्नेहरूलाई त अब मधुपर्क जस्ता, अब रूपरेखा जस्ता इस्टाब्लिस्ड होइन संस्थापनका पत्रिकाहरूले नछाप्ने भए।
नछाप्ने भए।
अब त्यस कारण चाहिँ हामी के गरौँ त भन्दाखेरि हामी चाहिँ हाम्रो रचनाहरू चाहिँ सङ्ग्रह बनाएर छापौँ न त, किताब छाप्न त पाइन्छ नि, एन्थोलोजी छापौँ भनेर हामी चाहिँ विचार गऱ्यौँ। त्यो दौरानमा चाहिँ केही साथीहरू चन्दा माग्न यो बिघा व्यापारीहरू कहाँ जानुभयो, व्यापारीहरूले अलिक नराम्रो व्यवहार गरेछन्।
व्यापारी।
त्यसपछि रिसको झोकमा हामी देखाइदिन्छौँ भनेर हामीले बुट पलिस गरेको। 3 दिन बुट पलिस भयो। किर्तिपुर नयाँ सडक पहिलो दिन किर्तिपुर र त्यसपछि भक्तपुरमा। त्यसको केही पैसा पनि जम्मा भएको थियो। पछि त्यो किताब त निस्केन होइन, त्यो के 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 भयो त्यो मलाई लाग्छ त्यो पैसा अहिले पनि ब्याङ्कमै फ्रिज भयो होला सायद।
त्यसको पैसा अकाउन्टमा अझै पनि नि कति जति सङ्कलन भएको थियो?
दुईजनाको नाममा थियो त्यो। त्यो बेलामा त राम्रै पैसा सङ्कलन भएको थियो, एकै दिन 600-700 रुपियाँ सङ्कलन भएको थियो होइन।
हजुर,
अनि त्यसपछि युनिभर्सिटीमा त अब धेरै धीरेन्द्रले पनि दिएको थियो 10 रुपियाँ, 10 रुपियाँ दिएको थियो होइन।
10 रुपियाँ। हजुर।
अनि भक्तपुरमा गयो, गर्दाखेरि त्यो त्यस्तै 1200-1500 रुपियाँ थियो। 1200-1500 भने निकै 3-4वटा किताब निकाल्न पाइन्थ्यो नि त। 200 रुपियाँले राम्रो किताब निस्किन्थ्यो होइन त्यो जमानामा।
त्यतिखेर तपाईँले अनि बालकृष्ण समको पनि जुत्ता पलिस गर्नु,
बालकृष्णसँग ठ्याक्कै आउनुभयो, उहाँलाई लेखकप्रति सहानुभूति राख्नु मन लागेको रहेछ होइन। मैले गएर एउटा जुत्ता समातेँ, शैलेन्द्र सागरजीले अर्को जुत्ता समात्नु, मैले पालिस गऱ्यौँ।
उहाँले कति दिनुभयो सम्झिनुहुन्छ?
उहाँले पनि 10 रुपियाँ दिनुभयो।
त्यो बेलामा 10 रुपियाँ ठुलो कुरा थियो।
धेरै ठुलो कुरा हो।
अनि अब तपाईँ ज्योतिषको छोरा, त्यसरी जुत्ता पालिस गर्दाखेरि घरमा फर्केर आउँदा बुवाले के भन्नुभयो?
हजुर, धेरै कडा घर हो मेरो चाहिँ। तर मेरो बाजे अब असाध्यै धेरै, उहाँलाई त भनौँ न त्यो एक प्रकारको चाहिँ सबैको प्रतिनिधि हुनुहुन्थ्यो नि उहाँ त होइन। तर उहाँले सुरुदेखि नै उहाँसित मेरो कस्तो टसल पऱ्यो भने मैले एकचोटि चाहिँ एकजना सर्किनी दिदीको उसिनेको भटमास खाइदिएँ होइन, भटमास होइन खाइदिएँ। त्यसपछि त्यो घरमा चाहिँ भित्र पस्नु दिनु भएन, अनि नुहाएर चाहिँ भित्र पस्नु भएन, सुनपानी लगाएर छरेर मात्रै पस्यो। त्यो कुराहरूमा अलिक बढी टसल मलाई त्यो मन परेको थिएन। बाजेलाई म असाध्यै मान्थेँ, उहाँको व्यक्तित्वसित म अहिले पनि प्रभावित छु होइन। उहाँको त्यो प्रेतकल्पमा मैले बाजेलाई कतिपय ठाउँमा उडाएर पनि लेखेको छु प्रेमसहित होइन, त्यो गरेको थिएँ।
तपाईँले लेख्नु पनि भयो, प्रेतकल्पमा पनि लेख्नु। हजुर हजुर
तर पछि यतातिर आइसकेपछि त्यो जुन समाजको जुन छ नि हाम्रो जुन एउटा चौकोस हुन्छ नि होइन, त्यो चौकोसले समाजमा चाहिँ हामीलाई पनि त्यो स्वतन्त्र विचारको निम्ति त्यो ज्यादै बाधा रहेछ जस्तो लाग्यो।
हजुर।
अनि हिप्पी मुभमेन्ट आइहाल्यो त होइन। अनि हिप्पी मुभमेन्ट आएपछि हिप्पीहरूको बिचमा जुन गएँ तिनीहरूको संसार मलाई अनौठो लाग्यो। मानिसले मानिसलाई गर्ने प्रेमको त्यो धेरै ठुलो चाहिँ त्यो सेक्रिफाइस जस्तो लाग्यो मलाई। मान्छेहरू त्यति प्रेमिल थिए। अनि जस्तो कि स्त्री पुरुषको सम्बन्धको स्पेस पनि त्यति धेरै फराकिलो र समानतापूर्ण चाहिँ मैले त्योभन्दा अगाडि मैले सोचेकै थिएन होइन।
त्यतिखेर तपाईँको बिहा भइसकेको थियो?
हजुर, अलिकति आधा जतिमा बिहा भएको थिएन। अनि बिचमा म चाहिँ अलिक घरबाट चाहिँ त्यसै गरी घरमा अब पढ्न सकेन भनेपछि अब धेरै पढिरहेको विद्यार्थी होइन, अब आशा पनि गरेँ, अनि एकदमै धेरै त्यो हुन्छ नि घरले नि आशा गरेको, गाउँतिर पनि ओहो यो त धेरै प्रतिभाशाली छ भनेको, अब त्यो जिरो फिजिक्समा जिरो ल्याउने मान्छे त अब बस्नु भएन, इज्जत जान्छ भनेर म भागेँ। त्यो भाग्दाखेरि आमाको पैसा थिएन, म झन् दार्जिलिङ गएँ।
भागेर कहाँ जानुभयो? ए विजयजीसँग।
अनि विजय नेपालसँग म दार्जिलिङ गएँ।
हजुर।
दार्जिलिङ गएर क्रान्ति गर्ने भन्ने कुरा थियो कि, तर त्यो त्यहाँ केही दिन बसेपछि क्रान्ति शान्ति हावा खाइहाल्यो होइन।
हजुर। किन तुइयो त्यो क्रान्तिको सपना?
क्रान्ति चाहिँ अब किनभने यतातिर केही पढ्न सकिएन, अब अर्को राम्रो राम्रो काम गरौँ न भन्ने हुन्छ नि फेरि।
हजुर। हजुर।
त्यस बेला कुनै क्रान्तिको लागि त्यस्तो हृदयदेखिको मिसन त होइन होइन, किनभने अब धरणीधर कोइराला उतैतिर बसेर चाहिँ होइन कविता लेखिरहेको थिएँ, जाग न जाग होइन लेखिरहेको थिएँ, त्यो कुरातिर ध्यान आयो।
हो, हो, हो। सुधा हो, हो।
तर त्यहाँ गइसकेपछि अब त्यहाँ नबस्न पैसा नि सकियो होइन।
त्यतिखेर तपाईँले हलवाई दोकानमा भाँडा माझ्ने काम पनि गर्नुभयो क्यार?
तल आएर त्यो हामीले चाहिँ त्यो कटिहार भन्ने ठाउँमा अब खानै पाइएन भनेपछि त केही गर्नु पऱ्यो नि होइन। त्यो बडा आनन्द आएछ त्यो चाहिँ, तर धेरै दिन त्यो होइन, एकै दिन दिउँसभरि भाँडा माझेको हो।
हजुर।
भोलिपल्ट त हामी फेरि घडी बेचेर निस्किहाल्यौँ होइन, त्यो भएको थियो।
हजुर। हजुर। हिप्पी मुभमेन्टको कुरा गर्नुभयो नि, अब मैले त त्यो हिप्पी मुभमेन्ट कस्तो थियो भनेर भन्दाखेरि कहिलेकाहीँ अभि सुवेदीको लेखमा अथवा देवानन्दको सिनेमा हरेराम हरेकृष्ण होइन, हो त्यसमा हेर्दाखेरि मात्रै देखाएको छु।
हरेराम हरेराम हरिकृष्ण
तर मलाई त्यो एकदम स्वप्निल लाग्छ कि त्यो समय के थियो, कस्तो थियो। नेपाल जस्तो देशमा अहिले हामी कति रूढिवादी छौँ, अहिले हामी कति पुरातनवादी थियौँ, त्यो बेलामा त्यस्तो खालको कल्चरलाई हामीले कसरी सहर्ष, एक प्रकारले सहर्षै स्वीकारेका थियौँ।
हो
त्यो बेलाको माहौल कस्तो थियो त्यो हिप्पी कल्चर?
हो। अब अभि सुवेदी पनि जानुभएको रहेछ, मेरो उहाँसँग चाहिँ भेट भएन होइन।
हजुर, हजुर,
अब उहाँले आफ्नो धेरै ओडिसीमा कता कता पनि भन्नुभएको छ, बाहिर पनि भन्नुभएको छ उहाँले कि म चाहिँ अङ्ग्रेजी चाहिँ जान्नु पऱ्यो भनेर हिजोको पछि लागेँ, तर उनीहरूले खाने चिज मैले केही पनि खाइनँ भन्नुभयो होइन।
हजुर, हजुर,
ठिकै छ। म चाहिँ कस्तो भन्दाखेरि त्यस्तो अङ्ग्रेजी सिक्न चाहिँ होइन होइन, म चाहिँ त्यो गाँजा खानै गएको होइन, अङ्ग्रेजी सिक्न होइन।
हजुर, हजुर, हजुर।
अनि अर्को कुरा के भने तिनीहरूसित जो मेरो
त्योभन्दा अगाडि गाँजा खानुहुन्न थियो तपाईँ?
गाँजा त शिवरात्रिमा त हामीहरू गाउँतिर खाइहाल्थ्यौँ होइन, शिवरात्रिमा गाँजा नखाने कुरै हुँदैन थियो होइन, यङहरू सबै खान्थे।
खाइहालिन्छ। हजुर, हजुर, हजुर।
तर त्यहाँ गएपछि अझै बढ्ता त्यो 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 गाँजा खाने त्यहाँको त्यो तरिकाहरू छ नि र प्रेम त्यो अद्भुतै हुन्थ्यो होइन। जस्तो कि आज धेरै मुद्दाहरू जो संसारमा वैध मानिएका छन् नि, ती मुद्दाहरू वास्तवमा हिजै उठाएको थियो। जस्तो समलैङ्गिकताको मुद्दा चाहिँ सिक्सटिजमा त संसारभरि नै एकदमै त्यो त छिछि र दूर दूरको अवस्थामा थियो नि त होइन।
जस्तै? हो, हो,
त्यसलाई त एकदमै अप्राकृतिक भनिन्थ्यो, त्यो गैर कानुनी भनिन्थ्यो, अनि त्यो त जेल जाने कुरा हुन्थ्यो नि त त्यो त होइन।
हो, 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 हो,
तर आज त्यो कुरा त भनौँ न संसारभरि कतिपय देशहरूले त्यसलाई होइन लिइसकेका छन्।
हो,
अर्को कुरा चाहिँ महिलाहरूको स्पेसको कुरा आज जुन होइन फेमिनिस्टहरूले जुन कुरा उठाइरहेछन् त्यो बेला त त्यही थियो त। जस्तो कि मैले देखेका कतिपय साथीहरू त्यहाँ प्रेमको परिभाषै उल्टो थियो क्या, हामीले यहाँ बुझे जस्तो प्रेमै होइन त्यहाँ। त्यहाँ एउटा महिला साथीले तिनजनासँग प्रेम गरेको घटनाहरू पनि थियो। महिलाहरूलाई जुन प्रेमका सन्दर्भमा पनि त्यो उनीहरूले विवाह संस्थाको विरोधमा थिए उनीहरू।
हजुर, हजुर, हजुर।
अब एङ्गेल्स त पहिले नै विरोधमा रहेछन् होइन, परिवार निजी सम्पत्ति र राज्यको उत्पत्ति लेख्दाखेरि विवाहको आलोचक रहेछन्।
हो, हो। विवाहको एकदमै आलोचना गर्नुभएको छ।
यो विवाह संस्थाले नै महिलाहरूलाई चाहिँ डुबायो भनेर चाहिँ अनि जुन जुन किसिमको संशोषण भयो भन्ने हिसाब किताबले, तर उनीहरू विवाह संस्थाको विरुद्धमा थिए।
हो, उनीहरूको श्रम शोषण भयो नि। हजुर, हजुर,
र जति पनि यो कल्चर भनेर भनेको थियो नि पुँजीवाद र साम्यवादले ल्याएको त्यो कल्चरको उनीहरू विरुद्धमा, त्यसैले त सिक्सटिजमा त्यो काउन्टर कल्चरै भनियो होइन।
हजुर, हो, हो।
त्यो हिसाब किताबले चाहिँ मलाई के लाग्यो भन्दाखेरि त्यो बढ्ता मानवीय जस्तो लाग्यो होइन। त्यहाँ मान्छेको बढ्ता भ्यालु भएको हुन त त्यसमा अब पछि मान्छेहरूले जोडे त्यसलाई चाहिँ अब तस्करहरूले पनि त्यसलाई युज गर्यो भने अब त्यो त अर्को पाटो हो होइन। तर त्यसमा जो हृदयदेखि लागेको थियो नि त्यो चाहिँ तिनीहरूमा कुनै किसिमको भित्र र बाहिर एउटा कुरा हुन्थेन कि, भित्र जे थियो बाहिर त्यही थियो। मान्छेहरूले घर छोडेर हिँडेका थिए होइन, पैसावालका छोराछोरीहरू पनि थियो होलान्, किन हिँड्नलाई त्यो पैसा पनि चाहिन्थ्यो। तर तिनीहरू जो आएका थिए तिनीहरू चाहिँ राज्य सत्ताका खास गरी समाजवादी वा चाहिँ पुँजीवादी राज्य सत्ताले मानिसहरूमाथि गरेको थिचोमिचोको विपक्षमा थिए।
Which is so interesting Narayanji, तपाईँ त्यो एउटा त्यस्तो एकदमै उदात्त समाजबाट आउनुभयो होइन, तपाईँले त देख्नुभयो, तपाईँले फेरि मार्क्सिजम पनि पढ्नुभयो, तपाईँले एकातिर हङ रियलिस्ट मुभमेन्ट पनि देख्नुभयो, हिप्पी मुभमेन्ट पनि देख्नुभयो। मलाई लाग्छ त्यो हाम्रो कालखण्डकै सबैभन्दा उदार समय थियो। तथापि तपाईँले आफ्नो लेखनमा बारम्बार लेनिनको मेन्सन गर्नुहुन्छ अथवा माओ सेतुङको कुरा गर्नुहुन्छ होइन, तपाईँले त्यही गोर्कीको कुरा गर्नुहुन्छ, लुसुङको कुरा गर्नुहुन्छ। तर एउटा महिला पाठक भएर हेर्दाखेरि नि तपाईँको किताब पढिराख्दाखेरि मलाई कस्तो लाग्यो भने तपाईँले कहिले पनि नादेज्दा क्रुप्स्काया अथवा एलेक्जेन्ड्रा कलन्ताई अथवा सिमोन वेल अथवा पेट्रा केली अथवा को रोजा लक्जमबर्ग अथवा योगमायाको कुरा गर्नुहुन्न। तपाईँको लेखनमा चाहिँ कतै कतै पूर्वाग्रह छ कि क्रान्तिकारी चेत भने चाहिँ एउटा लिङ्ग विशेष, त्यो पनि लोग्ने मान्छेले मात्रै त्यसको प्रतिनिधित्व गर्छ। र तपाईँका पात्रहरू फर इक्जाम्पल प्रेतकल्पमा पनि अब पण्डित बालकृष्ण त्यस्तो मेधावी, त्यस्तो क्रान्तिकारी, तर उसको नायिका मन्दोदरी विधवा, अबला, हतभाग्य। अनि फेरि शिवप्रकाश र शिवप्रकाश यो तमसमा सङ्ग्रहित कथा छ, त्यसमा पनि एउटा कुटिल स्वास्नी, व्यभिचारिणी, आफ्नो लोग्नेलाई छलेर उसको छलिया रूपसँग व्यभिचार गर्ने स्वास्नी, अथवा तमसमै पनि रामकली रन्डी, होइन, जुन तरिकाले महिला पात्रहरू आउँछ नि तपाईँको कथामा, मलाई के लाग्छ उहाँले किन महिला पात्रलाई चाहिँ क्रान्तिकारी चेत विमुख गरिदिनुहुन्छ, किन दुराग्रह?
होइन, मैले यहाँ आउनुभन्दा अगाडि एउटा कुरा सोचेको थिएँ, तपाईँको नाम सोधौँ होइन, त्यो वशिष्ठ किन राख्नुभयो होइन, तपाईँले राखेको हो कि तपाईँको बा आमाले राख्नु भएको हो भनेर सोधौँ जस्तो लागेको थियो कि होइन।
हजुर।
मेरो विचारमा निश्चित रूपले त्यो नामहरू हामी आफैले राख्दैनौँ।
मेरो थर चाहिँ भट्टराई थियो, अनि मेरो बुवा आमाको चाहिँ के थियो, बुवाको त नभनौँ, आमाको विशेष आग्रह चाहिँ मैले मेडिकल साइन्स पढ्नुपर्छ भन्ने। मेरो आमा एकदम मेरो जिन्दगी निर्देशित गर्न चाहनुहुन्थ्यो कि, अनि त्यतिखेर मलाई बगावत गर्ने त्यस्तो चेतना त थिएन, तर मैले के भने भन्दाखेरि म पढ्दिनँ डक्टर, मलाई बन्नु छैन, मलाई लेखक बन्नु छ भने पछाडि मामुले त जा, म तँलाई केही पनि गर्दिनँ, म तँलाई हेल्प गर्दिनँ भनेपछि म काठमाडौँमा आएँ। अनि मलाई लाग्यो मैले यो जुन पेट्रिलिनियर त्यो बाउको थर लिएर हिँड्नुपर्ने जुन संस्कार छ नि, त्यो अनुसार मलाई संरक्षकत्व त मिलेको छ समाजमा, तर मैले त्यसको अनेक पाखण्ड पनि बोकिराख्नुपर्छ कि कर्मकाण्ड। त्यो भट्टराई भएपछि मामुले भने मान्नुपर्ने, किन मान्नुपर्ने? मैले सम्झेँ मेरो गोत्र पिता वशिष्ठ, उनी पनि एकदम बगावती थिए होइन। म यो भट्टराई थर त्यागेर वशिष्ठ लेख्छु किनभने मेरो बाबुआमासँग मलाई केही लिनु दिनु छैन, मलाई त्यो ऋषिसँग उनको विद्रोहसँग जोडिनु छ भनेर।
भनेर लेख्नुभयो होइन।
हजुर।
तर कुरा के छ भन्दाखेरि जस्तो गोत्रको कुरा आउँदाखेरि कुनै एउटा महिलाको नाम छैन नि गोत्रमा।
हजुर। हजुर।
होला पनि, अब वास्तवमा हामीहरू त्यो किसिमको फ्यामिलीबाट आएका होलाौँ होइन।
हजुर।
मैले जुन ढङ्गको शिक्षा पाएँ, जस्तो कि मेरो घरमा को प्रभावशाली थियो, मेरो हजुरआमालाई मैले देखिनँ, तर उहाँको बारेमा सुनेको, उहाँ एकदम बोल्नुहुन्थेन अरे, हाँसी मात्र रहनुहुन्थ्यो, बोल्नुहुन्थेन होइन।
हजुर। हजुर।
बोल्यो दाँत मात्रै देखाइयो होइन भने पनि त्यो महिलालाई नराम्रो भन्ने समयको कुरा थियो। उहाँ हिरो हुन कुनै हालतमा पनि हिरो हुनुहुन्थ्यो होला, तर इतिहासले उहाँलाई चाहिँ हिरो हुन दिएको थिएन। अलिकति चाहिँ ऋग्वेदमा मन्त्रका द्रष्टाहरू महिलाहरू बाहेक होइन, हाम्रो होल साहित्यमा होइन, हाम्रोमा मात्र होइन पश्चिमाहरूकोमा पनि त्यो एउटा धेरै ठुलो ग्याप छ। मलाई लाग्छ मेरो दिमागमा होइन त्यो कुराहरू त मलाई शिक्षाको रूपमा रह्यो। मैले थाहा पाएँ कि जस्तो मैले महिलाहरूसित राम्रो व्यवहार गर्नुपर्छ भनेर थाहा पाएको हिप्पी मुभमेन्टमै हो होइन। हिप्पीहरूसित हेरेपछि चाहिँ ओहो महिलाहरू बराबर रहेछन्, त्यहाँबाट मेरो दिमागमा पनि यो पुरानो कुराहरू अलिकति गल्ती रहेछ भन्ने लागेको। तर मसँग भएको भाषा त होइन, मसँग भएको भाषा अनि मैले देखेका चरित्रहरू, किनभने म जुन बेला पढ्थेँ नि, म गाउँबाट सहरको स्कुलमा पढ्न आएको पहिले 8 क्लासमा चाबेलमा हामी जुत्ता लाउँथेनौँ, तर मेरो गाउँबाट कुनै पनि महिला, मेरो उमेरको महिलाहरू चाबेल स्कुल आएनन्। मसँगै आएको भए उनीहरू पनि सायद जुत्ता नलाइ आउँथे होलान्। मैले उनीहरूलाई प्रेमको प्रस्ताव राख्दाखेरि जुत्ता नलाएकोले जुत्ता नलाएकोसित बराबर हुन्थ्यो होला नि। तर सहरमा जो विद्यार्थीहरू थिए महिला, उनीहरू जुत्ता लगाएर आउँथे, उनीहरूले हामीलाई यस्तो हेप्थे कि होइन, अब त्यो प्रेमको कुरा त त्यहाँ त एकदमै परै जाओस् होइन, त्यो किसिमको त्यो हिसाब किताबबाट आएँ होइन।
परै जाओस्।
पछि अब त्यहाँबाट फेरि सहरतिर पनि आइयो। अब अलिअलि किनभने हाम्रो जस्तो कि घर परिवारले चाहिँ सहरतिर पनि राखेर पढाउन सक्ने हैसियत राख्थ्यो, त्यसले गर्दाखेरि सहरसित बसियो।
बसाइ, हजुर।
तर सहरमा हिरोहरू चाहिँ महिलाहरू थिएनन्, महिलाहरू बोल्दैनथे
तर कत्रो कत्रो विडम्बना यो, यस्तो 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 सहर जहाँ गुहेश्वरीको पूजा गरिन्छ।
होइन। त्यसले त्यो कुराले म तपाईँलाई भनेको त्यही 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 त त्यही कुराले गर्दाखेरि चाहिँ वास्तवमा हुनसक्छ हो पनि। जस्तो फेरि मेरो धेरै बायोग्राफिकल छन्, जस्तो मेरा रूपहरू धेरै धेरै भएको हुनाले दुई तिनवटा रूपहरू यो समाजमा देखिन्छन्, अब मेरा वास्तविक रूपहरू त 10-12वटा 15वटा पनि होलान् होइन।
हजुर। हुन सक्छन्, हजुर।
कतिपय रूपहरू मेरो रूप खोज्नलाई मेरो सपनामा आउनुपर्ने बाध्यता पनि होला होइन, मैले भनेको छैन होइन। त्यस कारण चाहिँ मैले ती कुराहरूलाई लेख्दाखेरि त मैले त्यो तपाईँले भने जस्तो चरित्रहरू अनि भाषा त्यो कुराहरू त्यहाँ आएको छ। तर एउटा कुरा चाहिँ म सचेत छु कि मलाई महिला होइन, जो चाहिँ वास्तवमा सचेत महिला छ नि, उसले चाहिँ आँखा तरेर हेरेको त मलाई यातना हुन्छ। त पितृसत्ताबाट गुज्रेर आएको होइन, तैँले समानताको व्यवहार गरिनस् भन्यो भने त्यो एकदमै पीडा हुन्छ मलाई। र म त्यो जतिको ठुलो यातना मैले त्यो अरू कुनै खप्नै सक्दिनँ।
मैले साहित्यमा हेर्दाखेरि महिलालाई दुई तरिकाले हेरिन्छन् के, एउटा चाहिँ आमा, एउटा चाहिँ आफ्नी श्रीमती, होइन? उनीहरूलाई चाहिँ एउटा दर्जामा दिइन्छ। तर जो प्रेमिका हुन्छ अथवा जो कोहीबाट आरक्षिता हुँदैन नि त्यो स्त्री कतैबाट, त्यो जब साहित्यमा आउँछन् तिनीहरू चाहिँ भोग्याको रूपमा मात्रै आउँछन् के। र तपाईँ जस्तो प्रगतिशील चिन्तकका लेखाइमा पनि आउँदाखेरि त्यस्तो महिलाहरूले त्यही रूपमा आएको देख्दा म कहिलेकाहीँ सोध्छु होइन, उहाँहरूले इन्टेन्सनली त गर्नुभएको होइन होला, तर कत्रो बलियो जकड रहेछ पितृसत्ताको।
तपाईँले उठाएको प्रसङ्ग सम्झिँदाखेरि चाहिँ जस्तो कि खेल अथवा के भन्ने एउटा कथा छ जहाँ चाहिँ वास्तवमा दुईवटा सिआइडीहरूको अनि एकले अर्कोलाई फसाउने कुरा छ होइन, एक्स्ट्रा त्यो भनौँ न उत्तर इतर सम्बन्ध छ त्यो होइन, भग्या वसुन्धरा भनेको छ, त्यो उसले भने हो, त्यो भन्छन् नि त पात्रले भनेको।
हो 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 हो, त्यही तपाईँले पनि भन्नुभएको छ वीर भोग्या वसुन्धरा भनेर। हो, पात्रले भन्छन्। हजुर, हो, वीर भयो भने पृथ्वीको पनि भोग गर्न पाइन्छ र स्वास्नी मान्छेको पनि भोग गर्न पाइन्छ
त्यस्ता ट्रोजन वार भने के तपाईँको हेर्नुहोस् न, महाभारतको युद्ध भने के, त्यो भोग गर्ने एउटा चाहिँ भन्छ हो, तर त्यो त्यसको विरुद्धमा छौँ हामीहरू।
होइन? तर हामी त त्यसैको धङधङीबाट निस्किन खोजिरहेको छौँ नि त। हजुर, तपाईँको इन्टरभ्यूहरू म हेरिरहेको हुन्छु, पढिरहेको हुन्छु, अनि त्यो पढिराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि मलाई तपाईँलाई एउटा एकदमै चिन्तक भने पछाडि एकदम झर्रो मार्क्सवादी, जहिले पनि विचारमा मात्रै निमग्न एउटा चिन्तकको रूपमा जस्तो देखाइन्छ। तर मैले जति पनि साँच्चैका क्रान्तिकारीहरूको जीवनी पढेकी छु अथवा उनीहरूको कथाहरू पनि पढेकी छु, मलाई कस्तो लाग्छ भने एउटा कोही पनि व्यक्ति प्रेमी नभइकन, सौन्दर्य उपासक नभइकन, रुमानी रोमान्टिक नभइकन क्रान्तिकारी हुन सक्दैन जस्तो लाग्छ मलाई। उसमा त्यो सौन्दर्य चेत, त्यो अस्तित्व चेत हुनैपर्छ। तपाईँको रोमान्टिक साइडको बारेमा इन्टरभ्यूहरूमा त्यति मान्छेले खोतल्दैनन्। Are you a romantic person?
यो 2000 सायद सन् 2000तिर होला, एकजना इन्टरभ्यूहरूले अन्तर्वार्ताकारले ज्याक डेरिडालाई एउटा प्रश्न सोधेको थिए क्या, उनी पनि फिलोसफर भए होइन, उनले
हजुर हजुर हजुर, हेर्दा पनि तपाईँ जस्तै पनि देखिन्छ।
अनि भएछ के भन्दाखेरि प्रश्न सोधे, तपाईँले चाहिँ हाइडेगर, कान्ट अनि हिगेल र त्यस बेलाका अरू अरू फिलोसफरहरूको बारेमा कुनै वृत्तचित्र बनाइयो भने त्यो चित्रमा तपाईँ के हेर्न चाहनुहुन्छ भन्दाखेरि उनले एकछिन सोचे र जवाब दिएका रहेछन् क्या, म चाहिँ उनीहरूको यौन जीवनको बारेमा चाहिँ चाहन्छु, किनभने उनीहरूले सबै संसारका जम्मै विषयमा चाहिँ बोलेका छन् तर यौनको बारेमा बोलेका छैनन्।
जर्मन फिलोसोफर बोलेको छन् हो।
त्यो एउटा कुरा के रहेछ भन्दाखेरि त्यो किन त्यस्तो भएछ त, अब मगा पनि त्यो कसरी आयो तपाईँलाई अलिकति म भन्छु। त्यो किन त्यस्तो भएको रहेछ भन्दाखेरि यतातिर त्यो क्रिस्चियन वा उतातिरको एउटा पश्चिमा परम्परामा पनि त्यो यौन भन्ने विषय छ नि, प्रेम यौन होइन, त्यो अत्यन्त धेरै होइन, अत्यन्त धेरै एकदम त्यो होइन, त्यो एकदमै धेरै प्रतिबन्धित विषय रहेछ र मान्छेहरू बोल्न नचाहने।
टबु हो,
अब यतातिर इस्लाममा पनि एकदमै धेरै कडा होइन, त्यो त कुनै कुरै होइन, त्यो जीवनै होइन भने जस्तो। अब हाम्रोमा धर्म होइन, कर्म, मोक्ष होइन, अर्थ होइन, काम भनेको थियो, तर काम भने पनि ब्रह्मचर्य भन्ने हुन्छ नि, त्यो पुरा आतङ्कवादी एउटा चाहिँ शब्दावली ब्रह्मचर्य।
काम।
अनि महिलाहरूको लागि त्यो अर्को किसिमको होइन एउटा पिँजडाको अनुशासन भएपछि त हाम्रो यी सबै किसिमका कुराहरूले चाहिँ मानिसहरू प्रभावित भयो होलान् होइन। तर मेरो सन्दर्भमा त्यस्तो धेरै म त त्यस्तो धेरै भनौँ न पछि हटेको चाहिँ होइन होला जस्तो लाग्छ। मैले हिप्पी कालमा जुन किसिमको कुराहरू सिकेँ, उनीहरूले मलाई सिकाएको के भने भित्र एउटा बाहिर चाहिँ अर्को चाहिँ नहुने क्या, सोझो भन्नुपर्छ भने, जसले गर्दाखेरि मैले धेरै दुःख पनि पाएको छु।
दोग्ला नहुने। हजुर हजुर।
किनभने म त हिप्पीको स्कुलबाट आएको मान्छे, पछि यतातिर मार्क्सिजमतिर आएपछि पनि के देखियो भन्दाखेरि त्यहाँ चाहिँ फेरि त्यो सामन्तवाद हाबी भएको देखियो क्या। जस्तो तपाईँले भने रोमान्टिसिजम, प्रेम, यौनको सन्दर्भमा पनि त्यो चाहिँ बढ्ता अझ कडा, जसले त्यो कडाको कारणले गर्दाखेरि त्यहाँभित्र क्राइम बढ्ता हुने क्या, माने दुईवटा जिन्दगी।
अझै कडा हो
जस्तो माओ त्सेतुङले तपाईँले अघि आइडियल हो कि भन्नुभयो, अब आइडियल त किनभने हुँदै हो, तर हुँदाहुँदै पनि उहाँको त 4-5वटा होइन, चारवटा त बिहे नै गर्नुभयो उहाँले, ढाँटेर पनि बिहे गर्नु।
श्रीमतीहरू हो,
पछिल्लो बिहे त एकदम यस्तो कन्ट्रोभर्सीमा छ कि च्याङचिङसितको बिहे त, एक्ट्रेससितको बिहे त कस्तो कन्ट्रोभर्सीमा छ भने म क्रान्ति छोड्छु, म चाहिँ राजीनामा गर्छु भनेर भनेपछि चाउएनलाईले चाहिँ बल्ल बल्ल फकाएर, त्यो पनि पार्टीले चाहिँ वास्तवमा एउटी श्रीमती हुँदा हुँदै अनुमति दिएर बिहा गरेको।
ओपेरा आर्टिस्ट एक्ट्रेस हुनुहुन्थ्यो।
त्यो त धेरै खराब कुरा हो, त्यो राम्रो कुरा होइन नि। त्यो कुरासित त म छैन कहिले पनि होइन। त्यो हिसाब किताबले तपाईँले भन्नुभयो जस्तो चाहिँ यो जुन परम्पराहरू छ नि हाम्रो समाजमा त्यो धेरै लेखकहरूलाई सामना गर्न गाह्रो पनि छ। अझ म त के भन्छु भन्दाखेरि यो बरु चलचित्रका कतिपय होइन भनौँ न पात्रहरूले त्यो कुरालाई खपेको देखिन्छ।
हजुर।
जस्तो अब नम्रता श्रेष्ठको त्यत्रो स्क्यान्डल भयो, नम्रता अहिले पनि क्रिएटिभ देख्छु मैले।
हजुर। क्रिएटिभ मात्रै होइन, उहाँको व्यक्तित्वमा अझै निखार आएको छ।
त्यो त म त बन्द होइन, म त एकदमै उहाँको त्यो त्यो म त अभिनन्दन गर्छु होइन। त्यो कुरा चाहिँ हाम्रो लेखकहरू चाहिँ धेरै प्रतिगामी हेर्दाखेरि चाहिँ बढ्ता प्रगतिशील हुनुपर्ने हो नि।
हजुर।
मेरो दुर्भिक्ष किताब लेख्दाखेरि अहिलेका प्रधानमन्त्री जुन बेला उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, मेरो भेट भएको थियो।
हजुर। हजुर। हजुर।
तपाईँको किताब मैले पढेँ, मलाई राम्रो लाग्यो, तर त्यो किताब म मेरो आमालाई सुनाउन चाहन्न भन्नुभयो उहाँले होइन।
हजुर।
अनि मैले भने त्यो तपाईँको आमालाई लक्षित गरेर लेखेकै होइन, तपाईँलाई राम्रो लाग्यो, मलाई खुसी लाग्यो भने मैले। अहिले पछिल्लो किताबमा पनि केही तमसभन्दा अगाडि जुन हजार माइलको
तमस। यात्रा।
बाटो, त्यो बाटोमा पनि केही लेखेको पूर्वको एकजना चाहिँ साथीले होइन, त्यो राम्रै कथाकार हुनुहुन्छ, सिनियर पनि हो मभन्दा, उहाँले त तपाईँको किताब त पढ्न लायक रहन्छ, यस्तो फोहोर कुरा लेख्ने भन्नुभयो होइन।
हजुर। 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 हजुर।
शब्दहरू फोहोर हुँदैनन्, के श्लील र के अश्लील भन्ने त हामीले बनाएको अथवा कुनै पावरले बनाएको कुरा न हो त्यो।
एकदम हेजेमनी, कल्चरल हेजेमनी ग्राम्स्कीले भने जस्तै हो नि।
हो नि, हो नि,
जस्तै अनि तपाईँले यो भनिराख्दा मलाई अहिले के याद आइरहेछ भने जुन यो सामाजिक यथार्थवादको धारा आयो त्यतिखेरको तत्कालीन सोभियत रुसमा के भनियो भन्दाखेरि एउटा सर्टन खेमाको लेखकहरूले साहित्य भनेको चाहिँ समाज रूपान्तरणको लागि युज हुनुपर्छ, आर्ट फर सोसियल ट्रान्सफर्मेसन। अनि त्यसलाई तत्काल प्रतिवाद गरेर फ्रान्सबाट एउटा मुभमेन्ट सुरु भयो आर्ट फर आर्ट सेक भनेर, होइन। सो साहित्य के को लागि? साहित्यले समाज रूपान्तरण गर्नुपर्छ, यसले ठेक्का लिनुपर्छ श्लीलता अश्लीलताको, वा समाजले चाहिँ साहित्यले चाहिँ समाजको ऐना देखाउनुपर्छ? तपाईँलाई के लाग्छ?
होइन होइन, त्यो सोभियत सङ्घमा त्यहाँको पोलिट ब्युरोले लेखकहरूका अनुशासन भनेर पारित गर्यो। त्यो लेखकको अनुशासन मैले कहिले मानिनँ।
हजुर।
र मलाई के लाग्छ भन्दाखेरि त्यो कुरा त उनीहरूले मार्क्सलाई नबुझेको जस्तो लाग्यो। मार्क्सले आफ्नो लिट्रेचरमा चाहिँ एमिल जोला चाहिँ मजदुर आन्दोलनको झन्डा बोकेर हिँडेका थिए, उनी पनि राम्रै लेखक हुन्, तर उनले चाहिँ एउटा राजतन्त्रवादी लेखक बाल्जाकलाई सपोर्ट गरेका छन्। किन सपोर्ट गरेका छन् भन्दाखेरि 1816देखि 1840सम्मको जति पनि कुराहरू लेखेका छ त्यो कुनै एउटा समाजशास्त्रीले, अर्थशास्त्रीले वा कुनै एउटा चाहिँ नैतिकतावादीले अरू कुनै किसिमको सामाजिक विज्ञानका कुनै हाँगाले लेख्न नसकेको कुरा त्यति डिटेल्समा सामाजिक शक्तिहरूको जुन दिशा छ नि त्यो विषयमा इमान्दारीपूर्वक कसैले लेखेको छ भने त्यो बाल्जाकले लेखेको छ भने त्यो चाहिँ धेरैले नबुझेर हो।
टिपोट गरेर साध्य हो। बाल्जाक। हजुर।
जस्तो मार्क्सले आफै यो मार्क्सवाद हुँदैन, मेरो मार्क्सवाद हुँदैन भनेको थिएँ, मार्क्सवादी होइन भनेको थिएँ नि त, हुँदैन के।
म मार्क्सवादी होइन। हो।
जस्तो मार्क्सिजम भने चाहिँ वास्तवमा त्यो डगमा होइन, त्यो त वास्तवमा एउटा होइन अगाडि बढ्नको लागि एउटा बाटो हो। त्यसैले तपाईँले जुन भन्नुभयो जस्तो कि रुसले जुन किसिमको सोसल ट्रान्सफर्मेसनको कुरा गर्यो त्यो चाहिँ पोलिटिक्सलाई कमान्डमा राखेर पोलिटिक्सको छातामुनतिर लेखकहरू रहने कुरा गर्यो। तर लेखकहरू वास्तवमा पोलिटिक्सको छातामुनतिर मात्र होइन नि, लेखकहरूको स्वतन्त्र व्यक्तित्व, स्वतन्त्र किसिमको अभियान, स्वतन्त्र किसिमको अन्वेषण, आत्माको जुन यो उत्खनन भन्छौँ हामीहरू, त्यो कुरा त वास्तवमा कहाँ पोलिटिक्समा हुन्छ र। फेरि मैले त धेरै ठाउँमा बारम्बार भनेको छु कि लेखकले आज लेखेर तुरुन्तै मान्छेहरू होइन बदलिँदैन।
बदलिँदैन।
जस्तो म राजनीतिमा किन गएँ भन्दाखेरि ओ लेखकले त पछि बदलिने रहेछ, राजनीतिमा त चाँडै छ नि, राजनीतिमा त अहिले भाषण गर अहिले नै मान्छेलाई उचालेर बाहिर भत्काउन लगिहाल्न सकिन्छ होइन।
रामेछापमा हो। बदलिए त मान्छे।
त्यो त यस्तो भयो, मान्छेहरू त के बदलिनु र होइन, त्यो त झन् अब बाटो झन् बिग्रिया बिग्रिने जस्तो देखियो होइन।
हजुर।
तर साहित्यको कुरामा जस्तो तपाईँले भन्नुभयो नि, कलाको लागि त भन्ने मात्र पनि त्यो विवाद पनि साँघुरो होला, अथवा ट्रान्सफर्मेसन भनेर त्यो एकदमै त्यो भनौँ न अर्थोडक्स कुरा पनि गर्नु त्यो मिल्दैन।
हजुर।
त्यो के हो भन्दाखेरि यो एउटा छुट्टै किसिमको संसार हो, त्यो मानिसले विकास गरे हो होइन। हामीले मान्छेका प्रयत्नहरू धेरै हुन्छ नि सभ्यता बनाउनमा, अरू सिपहरू जस्तै एउटा यो सिप हो र यसले एउटा समानान्तर संसारको सिर्जना गर्ने हो। त्यो समानान्तर संसार चाहिँ वास्तवमा भएको ऐना मात्रै होइन, त्यो फरक पनि हुनसक्छ।
गर्नुपर्छ। तर हामीले हेऱ्यौँ भने इतिहासमा जस्तै तुर्गनेभकै फादर्स एन्ड सन्स लेखिसके पछाडि जुन खालको फाटो आयो होइन, अथवा गोर्कीको लेनिनसँग जुन फाटो आयो, अथवा पछि कालान्तरमा गएर मिलन कुन्देराले चेकोस्लोभाकियन क्रान्तिलाई जुन तरिकाले हेरे नि, बुल्गाकोभदेखि लिएर कुन्देरासम्म सबै उनीहरूले आफूलाई चाहिँ त्यो समाजमा आफू अटाइएनन् कि जुन निर्दिष्ट गरेको थियो।
होइन, त्यो त तपाईँलाई कस्तो छ भन्दाखेरि केही जस्तो मार्क्सवादीहरूले आफूलाई धेरै पूजा गरेर देवत्वकरण गरेका केही लेखकहरू जस्तो लुसुन बाहेक, लुसुनको चाहिँ त्यो दुर्घटना हुन पाएन किनभने क्रान्तिको कालमै उहाँ 1936मै बितिहाल्नुभयो होइन, भएन।
हजुर।
तर बोल्सेविक पार्टीले सत्ता कायम गरेपछि गोर्की त फेरि हुनुभयो नि त, उहाँले त्यो 12 जना पुराना रिभोल्युसनरीहरूलाई होइन, जस्तो कि त्यो एउटा ट्रायल गरियो नि र जसलाई चाहिँ वास्तवमा फाँसीको सजाय दिइएको थियो, त्यसको विरुद्धमा उहाँ जानुभएको छ।
हो,
लेनिनलाई त उहाँले अनटाइमली थट भन्ने किताबमा त उहाँले त एकदमै चेतावनी दिनुभएको छ, तपाईँलाई चाहिँ वास्तवमा संस्कृति थाहा छैन, तपाईँले मोटो राजनीति जान्नुहुन्छ होला, ठिकै छ, संस्कृति धेरै जटिल कुरा हो, मान्छेको भित्रको मानवीयता इन्साइट भने धेरै जटिल कुरा हो भनेर भन्नुभएको छ।
चेतावनी जस्तो।
त्यसैले यो लेखकहरूसित चाहिँ मार्क्सको उही मार्क्स र एङ्गल्सले मात्रै कुरा मिलाए होइन, पछिको अब मिलाएन।
हजुर हजुर
अब जस्तो लेनिनले पनि, अब लेनिनको केही राम्रो पनि छ, जस्तो कि तोल्स्तोय बारेमा उहाँले रुसी क्रान्तिको ऐना भने खुब राम्रो छ त्यो, तर त्यो चाहिँ पार्टी र साहित्य लेखेको छ नि, दाँती र पेचकिला हुनुपर्छ भने त्यो गलत छ त्यो, होइन।
हजुर हो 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 हो
माओ सेतुङको एनान गोष्ठीमा साहित्य र प्रवचन भन्ने छ नि, साहित्यबारे प्रवचन, त्यो चाहिँ पुरै कार्यकर्ता राजनीतिक कार्यकर्ता हुनुपर्छ भने त्यो गलत छ त्यो।
हो रेड गार्ड्स हो। नारायणजी, तपाईँलाई के लाग्छ नेपालमा चाहिँ एक प्रकारले सबैभन्दा सशक्त एउटा जुन साहित्यिक आन्दोलन आयो, लहर आयो वैचारिक, त्यो चाहिँ एउटा समयमा प्रगतिशील लेखक तथा चिन्तकहरूले चाहिँ त्यसलाई पथ प्रदर्शन गरेका थिए। तर अहिले पटाक्षेपमा आएर हेर्दाखेरि, तपाईँले समालोचना गर्दाखेरि तपाईँलाई के लाग्छ, प्रगतिशील लेखक, विचारक, चिन्तक सफल भयो असफल भयो, के जस्तो लाग्छ तपाईँलाई?
अब नेपालको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि प्रगतिशील लेखक सङ्घ चाहिँ अहिले त्यो चाहिँ लगभग चाहिँ त्यो बडा अर्थोडक्स भएर गयो होइन।
हजुर
त्यसले चाहिँ एकाडेमी कसरी जान पाइन्छ बा चाहिँ अरू किसिमका चाहिँ नियुक्तिहरू कसरी खान पाइन्छ भन्ने किसिमको होइन, त्यस्तो किसिमको जमातलाई सङ्गठित गरिरहेछ।
हजुर हजुर हजुर
त्यसले कुनै क्रिएटिभ काम पनि गर्दैन।
होइन, तपाईँले यो भनिरहँदा
अब मैले भन्न खोजेको नि, अहिले पनि वास्तवमा नेपालको चाहिँ साहित्यिक आन्दोलनमा लिडिङ रोल चाहिँ वास्तवमा लेफ्टिस्टहरूकै छ।
हजुर छ
सरिता तिवारी के हो? सरिता तिवारी अहिले त कुनै पार्टीमा त हुनुहुन्न होइन, होइन, त्यो अहिले उहाँले खोज्दै सरकारी मार्क्सवादको विरुद्धमा बाटो खोजिराख्नु भएको छ होइन।
सरकारी हुनुहुन्न मार्क्सिस्ट।
अब अरू विनोद विक्रम केसी के हो अहिले हेर्नु न नयाँ पुस्ताहरूमा होइन। अरू चाहिँ वास्तवमा राजु स्याङथान हेर्नु न होइन, उहाँहरूको त्यो पावर छ नि त्यो हिसाब किताबमा त्यो देखिन्छ।
हो।
अब जस्तो कि पूर्वको अरू एकजना साथी हुनुहुन्छ होइन, स्वप्निल स्मृति होइन, उनीहरू के हो त? अहिले पनि उनीहरू हिजो पार्टीमा कतिपय थिए होइन, जस्तै कोही माओवादीमा थियो होलान्, कोही एमालेमा थियो होलान्, तर तिनीहरू अहिले मोहभङ्ग भएर फेरि अर्को बाटो खोजिरहेछन्। भनेपछि लेफ्टहरूले नेपालको साहित्यिक आन्दोलनलाई नेतृत्व गरेको कुरा त हिजो पनि सही थियो र आज पनि सही थियो। फरक के देखियो भन्दाखेरि हिजो चाहिँ अब पञ्चायतको विरुद्धमा लड्ने बेलामा चाहिँ वास्तवमा त्यो प्रगतिशील लेखक सङ्घले राजनीतिक हिसाब किताबले राम्रै काम गरेको थियो, कलाको हिसाब किताबले आज आएर
आज आएर कम्युनिस्टहरूकै विरुद्धमा लड्नुपर्ने भएको छ कि प्रगतिशील लेखकहरूले, कथित कम्युनिस्ट।
त्यो चाहिँ इतिहासको दुर्घटना, यो इतिहासको एक धेरै ठुलो दुर्घटना पनि हो होइन, र लगभग आन्दोलनमा गरिएको विश्वासघात पनि हो, त्यो लड्नुपर्ने चाहिँ भएको छ।
नारायणजी, तपाईँले त्यो आफ्नो शोकमग्न यात्री किताबमा नि तपाईँले गोर्कीको चेल्कास कथालाई पनि मेन्सन गर्नुभएको रहेछ। त्यतिखेर कसरी एउटा किसान भन्ने बित्तिकै हामी जुन चाहिँ एउटा वर्ग चरित्र भन्छौँ नि, ओ किसान भन्ने बित्तिकै यो मान्छे चाहिँ राम्रै हुन्छ, सही नै हुन्छ भन्ने खालको हाम्रो एउटा दृष्टिभ्रम छ नि, त्यसले गर्दाखेरि कसरी एउटा पात्रको पतन हुन्छ अथवा एउटा पात्र तुइएर जान्छ भन्ने कथा देखाइएको छ। तपाईँले अहिले भनिराख्दाखेरि हो, लेखकहरूलाई प्रज्ञा प्रतिष्ठानमा नियुक्ति चाहियो, लेखकहरूलाई आज पनि लेखकलाई लेखेर खान पुग्ने अवस्था छैन। मार्क्सले जुन साम्यवादी समाजको कल्पना गर्नुभएको थियो, त्यहाँ त एउटा क्यापिटलिजमले गर्दाखेरि एउटा समुन्नत भइसके पछाडि त्यहाँ जब मान्छेलाई लाउन खान पुग्दैन, there is already creation of wealth, त्यो भइसके पछाडि डिस्ट्रिब्युसन अफ वेल्थको फेजमा कम्युनिजम आउनुपर्छ भनेर भन्नुभएको थियो। हाम्रो जस्तो देशमा जब क्रिएसन अफ वेल्थ नै भएको छैन, यस्तो देशमा के क्रान्ति सम्भव थियो त त्यतिखेर?
जुन बेला मैले समाजवाद बुझेँ नि, त्यो बुझ्दाखेरि त गाँजा खाएकै बेलामा बुझ्या हो होइन।
हजुर हजुर,
जोन लेननले त्यो इमेजिन भन्ने होइन, अब इमेजिन भने अब त्यो स्वर्ग, त्यहाँ स्वर्ग छैन, होइन देशहरू छैनन्, होइन देशहरू छैनन् होइन, कति राम्रो हुन्थ्यो होइन।
या गीत Imagine there's no heaven. हो
स्वर्ग पनि नभए होइन नर्क पनि हुँदैन, त्यो बोर्डरहरू नभए भन्ने हुन्थ्यो नि।
हो
मुख्य कुरो के भने जस्तो कि अब त्यहाँ लोभ नभए भन्ने छ होइन, लोभ नभए कस्तो राम्रो हुन्थ्यो होइन।
हजुर
मैले चाहिँ के देख्छु भन्दाखेरि जस्तो समाजवाद भने चाहिँ यो मार्क्सले डिफिनेसन गरेपछि मात्रै आएको होइन, मानव सभ्यतामा त्यो छ। नेपालमा क्रान्तिको कारण चाहिँ विफलताको कारण चाहिँ पुँजीको धेरै निर्माण भनेर होइन, हामीले भए जति जति उत्पादन भएको छ होइन, त्यसमा चाहिँ बढ्ता साझेदारी होइन को एउटा यात्रालाई कन्टिन्यू गर्दै अनि अरू बढ्ता चाहिँ वास्तवमा वैभवहरू होइन सुखहरू बढाउँदै जाने गरेको भए हुन्थ्यो नि, त्यो भएन।
तर राजनीति आफैमा एउटा एकदमै जटिल संयन्त्र हो, किनभने तपाईँ त एउटा चिन्तक हुनुहुन्छ, विचारक हुनुहुन्छ र साथै कार्यान्वयनको लेभलमा पनि, तहमा पनि तपाईँ एउटा सांसद भएर बसिसक्नु भएको मान्छे। तपाईँ प्रगतिशील हुनाको बावजुद कतिको गाह्रो रहेछ एउटा त्यो संयन्त्रभित्र बसेर बदलाव ल्याउनको लागि चाहिँ?
यो चाहिँ हाम्रो देशको मात्र समस्या होइन होइन, विश्वमै त्यो समस्या देखियो। समाजवाद एक प्रकारले भन्ने हो भने होइन, 1917मा ठुलो क्रान्ति भयो। त्यो क्रान्तिले धेरै संसारभरिका धेरै होइन परिवर्तनकामी मानिसहरूलाई आशा पनि जगाएको थियो। तर त्यसले जुन बाटो लियो होइन, त्यो बाटो त फेरि फर्केर अझ होइन पश्चगमनतिर रहेछ भन्ने कुराले साबित गर्यो नि त।
विकराल।
त्यसैले चाहिँ पोलिटिक्समा हामीले जुन बाटो भनेर पछि अवलम्बन गऱ्यौँ त्यो बाटो ठिक थिएन। त्यो बाटो किन ठिक थिएन भने त्यो हामी पुरानै हाम्रो कोर्स करेक्सन भनेर अहिले एउटा शब्दहरू धेरै प्रयोग गर्छौँ। अवसर गरी चाहिँ हाम्रो देशभित्रमा होइन राजालाई फेरि फर्काउनुपर्छ भन्नेहरूले नि भन्छन्।
हजुर।
म चाहिँ वास्तवमा त्यो अर्थमा होइन, कोर्स करेक्सन चाहिँ वास्तवमा जरुरी छ र समाजवाद माथिबाट बनाउने होइन, समाजवाद तलबाट बनाउनु पर्यो।
हजुर। हजुर। हजुर।
कम्युनिस्ट पार्टीहरूलाई डेमोक्रेटिक सेन्ट्रलिजम भन्छन् नि, जस्तो लेनिनको सिद्धान्त नै भयो त्यो, त्यो सिद्धान्तलाई फिलोसफी बनाउनु भएन।
हो।
अथवा चाहिँ सेन्ट्रलिजम चाहिँ हामी धेरै के अरे डेमोक्रेसी पनि अभ्यास गर्छौँ भन्ने बढ्ता सबै
सेन्ट्रलाइज ब्युरोक्रेसी, हजुर।
सेन्ट्रलिजमलाई बढ्ता लिने त्यो पनि गर्नु भएन।
हो।
त्यसैले माथिबाट जस्तो कि अहिले हेर्नुहोस् न, 50 वर्षदेखि जसले चाहिँ शक्ति अभ्यास गरिरहेको छ पार्टीहरूमा बसेर, त्यही मान्छे अहिले नेता छ। युवा पुस्ता त वास्तवमा बुढो हुन लागिसक्यो, युवा पुस्ता, नयाँ युवा पुस्ताले त्यो यो त एकदमै धेरै अश्लील होइन, यो धेरै अश्लील कुरा छ नि यो।
हो। अश्लील भद्दा हो यो। हो।
त्यो कुरालाई रोक्नको निम्ति चाहिँ त्यसलाई तलबाट होइन तलबाट बनाउनु पर्यो।
त्यो कुरालाई कसले रोक्छ त नारायणजी?
पार्टीको चाहिँ वास्तवमा ढाँचाहरू तलबाट बनाउनु पर्यो। अनि त्यो माथि गएकालाई प्रत्याह्वान गर्ने किन
तर हिजो होइन, तर अहिले जो जो सत्तामा हुनुहुन्छ उहाँहरू जसलाई हामीले भोट दिएर 2/3 मत दिएर अगाडि बढाएका छौँ, उहाँहरूमध्ये प्रगतिशील नभनिएको कोही पनि छैन। आफ्नो जमाना कालका उहाँहरू सबैजना प्रगतिशील हुनुहुन्थ्यो। मैले अघि पनि भने तपाईँको इन्ट्रोडक्सनमा, युवाकालमा जो पनि कम्युनिस्ट हुन्छ, किनभने आफ्नो घर हुँदैन, ठेगान हुँदैन, श्रीमती हुँदैन, म क्रान्तिकारी हुँ भन्न सजिलो हुन्छ। जब पद आउँछ, जब पैसा आउँछ, जब गृहस्थी हुन्छ, तब पनि कोही मान्छेले साँच्चै त्यतिखेर क्रान्ति गर्छ भने त्यो क्रान्तिकारी हो। त्यसपछि ऊ क्रान्तिकारी छैन भने उसलाई रद्द गरिनु पर्यो, पार्टीबाट निष्कासन गरिनु पर्यो। तर के छ त त्यसको लागि उपचार?
हो, त्यसलाई त्यो बारेमा चाहिँ अब अलिअलि अभ्यासहरू ल्याटिन अमेरिकाका केही देशहरूमा हुन लागेको रहेछ।
हो।
तर ल्याटिन अमेरिका पनि अब त्यो त होइन कहिले उठ्दै कहिले पछारिँदै होइन, कहिले चाहिँ अब एकदम सुत्दै, कहिले फेरि एकचोटि क्रान्ति अनि काउन्टर रेभोल्युसन होइन, त्यस्तो चाहिँ त्यस्तो हुँदै आएको छ। तर कुरा एउटै मात्र कुरा के हो भने अब पार्टी माथिबाट होइन, पार्टी बनाउनेले तलबाट बनाउनु पर्यो, तलको सार्वभौमिकतालाई बलियो पार्नु पर्यो। अनि तलबाट गएका मान्छेहरू छानिएर, जस्तो कि अब अहिले अध्यक्ष हुनलाई अब फेरि चुनावमा लड्न पर्यो भने पुष्पकमल दाहाल प्रचण्डजी अथवा चाहिँ प्रधानमन्त्रीजीले फेरि लड्न तल जान पर्दैन नि। त्यो अर्थ उहाँ लड्न जानुभयो भने जितेर आउनु होला, त्यो अर्कै कुरा हो। तर कुरा के हो भन्दाखेरि उहाँहरू तल चाहिँ जान पर्यो। अनि तलको मान्छेहरूलाई अहिलेको जस्तो माथिको निर्भरतामा लाग्नु भएन। अनि सबभन्दा अहिले समस्या चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ प्रश्नहरू गर्ने हुन्छ नि, गार्गीलाई जुन बेला बढ्ता बोल्यो भने तिम्रो त्यही त बढ्ता बोल्यो भने तिम्रो टाउको फुट्छ भनेको थियो नि होइन, होइन टाउको फुट्छ भने जस्तो त्यो किसिमको चाहिँ कार्यकर्ताहरूलाई छ नि त अहिले।
याज्ञवल्क्यले। हो। हो।
त्यसरी पार्टी बनाएको कारणले गर्दाखेरि पार्टी तलबाट होइन बनाएको छैन, माथिबाट बनाएको छ। अनि तल
वान म्यान लिडरसिप, ठ्याक्कै माओ सेतुङले जे भन्नुहुन्छ।
माथिका मुखियाहरू तलका दासहरू होइन, त्यस्तो भएको छ नि पार्टीको।
हो,
त्यस्तो नगरेर पार्टीलाई चाहिँ एकदमै रिपब्लिकन बेसिसमा तलबाट बनाउनु पर्यो।
एक्ज्याक्टली। तपाईँलाई लाग्छ यसमा चाहिँ साहित्यकारहरू पनि हामी कतै चुकेका छौँ सरकारलाई मार्गनिर्देशन गर्न, अथवा कतै हाम्रो आवाज नपुगेर, अथवा हामी आफै लालची भएर?
अनि साहित्यकारहरूले अब लेखेर त अब त्यो तत्काल त केही त्यस्तो हुने होइन होइन। साहित्यकारहरू अरू केही केही कुराहरूमा चुकेका छौँ हामीहरू। जस्तो कि गलत किसिमको सत्ता आयो भने नि हामी चाहिँ वास्तवमा त्यसको प्रतिवादमा उभिनुपर्ने कुराहरूमा चाहिँ हामी चुकेका छौँ। जस्तो कि अब अहिले नै वास्तवमा अहिले जुन कार्यदिशा गइरहेछ नि, अहिले जुन किसिमको समाजवादमाथि जुन किसिमको विश्वासघात भइरहेछ, प्रधान होइन हाम्रो संविधानले समाजवादतिर जाने भनिसकेको छ होइन, सबैलाई कसैलाई समस्या छैन, त्यो राष्ट्रिय सहमतिको विषय भइसक्यो होइन। तर समाजवादतिर जाने कुरामा विश्वासघात भएको छ नि त। त्यस्तो बेलामा होइन जस्तो कि अहिले चाहिँ लेखकहरूले नैतिक रूपले चाहिँ वास्तवमा सरकारलाई सहयोग गर्दिनँ, तिमीहरूले भनेको ठाउँमा म नियुक्तिमा पनि जान्न भन्ने जस्ता कुरा स्ट्यान्डहरू लिनु पर्थ्यो। त्यो चाहिँ देश हाम्रो लेखकहरूको नैतिक कमजोरी हो।
नारायणजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइपुगेका छौँ। हिजो आज मैले सुनेको तपाईँ महाभारत पढ्दै हुनुहुन्छ। तपाईँले महाभारत पढिराख्दाखेरि तपाईँलाई आफू महाभारतको कुन चाहिँ चरित्र जस्तो छु जस्तो लाग्छ तपाईँलाई, एउटा पात्र कम्पेयर गर्नु पर्यो भने?
होइन, महाभारतमा मलाई मिल्ने पात्र चाहिँ मैले चाहिँ अहिलेसम्म भेटेको छैन। महाभारतबारे जुन किसिमको मेरो चाहिँ भ्रम थियो नि, महाभारत पढ्दै जाँदाखेरि त्यो भ्रम उल्टो भइरहेछ अहिले। अब मेरो ज्ञानको कमीले हो होइन, मैले त्यो एकदमै ग्लोरियस हुन्छ नि, त्यो एकदमै धेरै होइन असाध्यै सम्माननीय एउटा चाहिँ कुरा हो। अब इतिहासको हिसाब किताबले ठुलै कुरा होला, तर त्यहाँभित्र जुन मूल्यहरू स्थापित गर्न खोजिएको छ नि, त्यो कुरा चाहिँ बडा रड्किरहेको छ।
ग्रन्थ।
जस्तो कि त्यहाँ के भनिन्छ भने तपाईँको दलितसित भएको होइन विद्या काम छैन, महिलासित भएको बल काम छैन होइन। महिला भनेको चाहिँ कसैले आरक्षण गर्नै पर्ने होइन, बाल्यकालमा चाहिँ पिताले होइन, यौवनकालमा पतिले, पछि छोराले होइन, त्यो अरू छोरीको कुरा आउँदैन त्यहाँ।
कालमा पतिले छोराले पिता रक्षति कौमार्य
हो ओहो हेर्नुहोस् न, त्यो त कति छ भने सयौँ ठाउँमा छ होइन।
हो।
जस्तो महाभारतको असाध्यै धेरै होइन एउटा प्रगतिशील चरित्र भनेर द्रौपदीलाई भनिन्छ, द्रौपदीको मुखबाट पनि त्यो कुरा बनाइएको छ। त्यो कुराले मलाई रड्किरहन्छ। तर पनि मलाई के लागिरहेछ भने त्यो किन महत्त्वपूर्ण मैले माने भने त्यो पढाइ चाहिँ मेरो, मैले महाभारतबारे जुन ढङ्गले पढाएको थिएँ नि, जस्तो डाक्टर राधाकृष्णन बा अरूहरू होइन, धेरैले अब पछि त्यसमा टीकाहरू लेख्नु भएको छ, त्यसमा समीक्षाहरू गर्नुभएको छ।
टीकाहरू लेख्नु भएको छ,
त्यसले गर्दाखेरि यो पूर्वीय हाम्रो चाहिँ वास्तवमा साहित्यको धेरै ठुलो होइन निधि भन्नुभएको छ नि।
ग्रन्थ हो। हजुर।
त्यो मूल्यको हिसाब किताबले चाहिँ मैले त्यहाँ त्यस्तो कुराहरूमा मेरो पाइरहेको छु। तर अरू के कुराले चाहिँ मलाई आनन्द लागिरहेछ भने हाम्रो हिन्दू समाजको जुन कसरी बनाएको छ मूल्यहरू होइन, एउटा मूल प्रवाहको मूल्य छ नि हिन्दू समाजमा, ती कसरी बनाएका छन् र मान्छेहरूले किन वास्तवमा होइन फलो गर्दो रहेछ। जस्तो अमेरिकामा बस्दाखेरि एकजना चाहिँ बुढी मान्छेले मलाई के भन्नुभयो भने म त आर्यघाटमै गएर मर्नु छ, मलाई यहाँ छोराहरूले ल्याएर राखिदिए, म कैदमा बसेको जस्तो छु भनेर भन्नुभएको थियो। अब आर्यघाट यो किन आर्यघाट जाने, ब्रह्मनालमा बस्ने होइन, अथवा यो भनौँ मुक्तिको लागि होइन चारधाम जाने हुन्छ नि, यस्ता कुराहरूलाई किन तीर्थहरूको असाध्यै ठुलो वर्णन छ त्यसमा, त्यस्ता कुराहरूलाई चाहिँ त्यहाँ रहेको रहेछ र हाम्रो समाज कसरी बनिएको छ भन्ने अर्थमा चाहिँ त्यो पढाइ एकदम फलदायी भएको छ
एन्थ्रोपोलोजिकली इन्ट्रेस्टिङ छ।
तर मूल्यहरूको हिसाब किताबले त त्यो ब्राह्मणवादी, दलित विरोधी, त्यसपछि महिला विरोधी होइन, त्यो देखिन्छ।
तर तपाईँको भर्खरै तमस कथा सङ्ग्रह प्रकाशित भएको छ, त्यसलाई धेरै धेरै शुभकामना दिँदै आजको संवाद म यहीँ टुङ्ग्याउन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई।
Thank you. नारायण ढकालजीसँगको आजको स्रष्टा संवाद यहीँ अन्त्य भएको छ। स्रष्टा संवादका आगामी श्रृङ्खलाहरूमा अन्य स्रष्टाहरूसँग फेरि भेट हुने नै छ। धन्यवाद।